हेलो साथीहरू, नमस्कार अनि स्वागत छ हजुरहरूलाई सबिना पौडेल युट्युब च्यानलमा। आज चाहिँ हामी यस्तो झल्लर झल्लर भएर कहाँ जाँदैछौँ भन्दाखेरि हजुरहरूलाई अहिले एकछिनमा भनेको मैले भनिदिनु भयो, विक्रम बाबा जाँदैछौँ। अनि हामीले चाहिँ यहाँ भिडियो सुरु गरेको। अब मम्मी म दुईजना रेडी भइसक्यौँ, अब निस्किन्छौँ। अनि वहीँ गएपछि देखाउँछु हजुरहरूलाई। मैले मेकअप गरेँ होइन, विदाउट मेकअप लुक हो मेरो। यहाँ आइपुगेर हिँड्दैछौँ।
मलाई राम्रो भनेर त तपाईँले उ गरिदिनै छोडेँ।
के गरिदिने? मेकअप गरिदिने? छ्या, मैले तपाईँले आफै लाउनुहुन्छ, किनेर ल्याएर ठिक्क पारिदिएको अनि कति धेरै हो। पुल कटेर हामी यता आइसक्यौँ। उता सिधै चाहिँ माडी जाने बाटो हो, यता यसरी चाहिँ माडी गइन्छ। अनि यताबाट चाहिँ यता विक्रम बाबा जाने बाटो हो। ल राप्ती नदी है, त्यहाँ म अहिले देखाउँछु न। उस पनि पुल एकदम
किन
त्यही भएर यही हो, हामीहरू जाँदैछौँ। अब हामी अझै कति धेरै बाटो बाँकी छ, अझ लगभग आधा आयौँ, आधा आयौँ, आधा त्यति धेरै नै होइन हुन त, तर त्यो हिँड्नलाई छ।
आयौँ धेरै।
ल ठिक छ। यस्तो जङ्गलको बिचमा हो कि यहाँ चाहिँ पूजा गर्ने। धेरै जसो आइसक्नु भयो होला। करिब करिब नजिक आइपुग्न लागिसकेका छौँ। यही हो, यहाँ सबै सालै सालै पूजा गर्ने नै सालको फेद मुनि हो। भिडै छ अहिले यहाँ बिचमा, यहाँ डिस्टेन्स भएको भिड नै छ। मम्मीजी हिँड्नुभयो टुक्रो टुक्रो राम्रै भएर। ए लगभग आइसक्यौँ, धेरै छैन। अब चाहिँ नजिक हुनेहरू त आउनुभयो, दर्शन गर्नुभयो होला। टाढा टाढा हुनेहरू यहीँबाट दर्शन गर्नु होला। यस्तो भिड छ आज चैतको कति गते मम्मी आज? हजुर 27 गते। अब यही नै हो, यहाँ चाहिँ पूजा गर्ने नै यसरी सालको फेद मुनि हो। अब कहाँनिर चाहिँ साल खाली छन् त्यहीँ गएर गर्ने हामीले। अलि उता उता भित्रभित्र गयो भने छन् मम्मी, यता आउनु उता। हुन त यतातिर भयो भने पानी नजिक पर्थ्यो, फेरि खाली छैनन् के। यसरी ए यहाँ भक्तजनहरूले गरिरहनु भएको छ, यसरी नै गर्ने हो। आइपुग्यौँ हामी। के यसरी पूजा गर्दा मम्मीले यसरी पूजा गर्दै हुनुहुन्छ, मैले पनि पूजा गरेँ, अरूहरू नै आउनुभयो त सबैजना। हामीले चाहिँ यहाँ यसरी पूजा गऱ्यौँ। अब हामीले यहाँनिर पूजा गरेर भ्यायौँ। अब हामी यति लक्की छौँ कि पूजा गर्दा गर्दा पानी पर्यो। शुभ शुभ साइत। पानी पर्यो है, साइत भ्याएपछि अब मम्मी हामी फोटो खिच्छौँ। हामीले ठुलो मम्मीलाई नि भेट्यौँ। हाई रोक्नु है ल, दुईजनाको फोटो खिचिदिन्छु। छिमेकी भनेको सुन्नु हो, छिमेकी त हो नि, अनि छिमेकी त हो। भ्याउनु।
अब नि यस्तो पानी पर्यो अनि अब यस्तो हिलो पनि छ, पानी पर्यो। अब यहाँ बिजोग छ।
चिप्लेर प्ल्याप्पै
म अघि भर्खर यहाँ धन्न
प्ल्याप्पै हुन्छ चिप्लेर यहाँ।
त्यही त म दुईचोटि भइसकेँ त्यो मेरो चप्पल
मैले त्यही भएर थोत्रो जुत्ता थोत्रो लुगा लाएर के मैलो हुन्छ भनेर।
यस्तो पानी पर्यो, चप्पलको हालत यस्तो छ साथीहरू।
होइन कि होइन उडाएको परेवा। म त कस्तो राउन्ड हानेको परेवा यहाँ आएर बसेको कि दुई राउन्ड हानिन्जेलसम्म।
लक्की के हो नि नाम? नाम के हो नि?
अर्पणा भट्टराई यस्तो टाढाको
दर्शन गर्न आएको मैले यहाँ एकजना भेटेँ, नयाँ मेरो अब नयाँ भ्युवर, नयाँ सब्सक्राइबर, आया
नयाँ नयाँ जोडी
नयाँ जोडी। आया मम्मीले यता टुई टुई फोन आयो फेरि। कस्तो खुट्टा चिप्ले भए यो पानी आ भएर। हामी लक्की हो कि अनलक्की हो? के भयो? ल यो रापत्तीको पुल हो, यस्तो
बरु उहाँदेखि यहीँ छोडिदिनु। भिडियो बनाउनु पठाउनु ल यो है।
रापत्ती। ओके ओके, यत्तिकै मात्रै
ऊ माछा उफ्रियो त्यहाँ भर्खर फुत्त उफ्रियो। कस्तो हामी सामान ल्याउनु बिर्सेछ कि
सामान ल्याएको त हो, उतै छोड्यौँ कि हामीले,
मैले मन्दिरमा
यस्तो भिड। अनि ऊ त्यहाँनिर गोही देख्यौँ हामीले, मगरमच्छ के के भन्छ होइन, क्रोकोडाइल यसरी। ल ल जा, मम्मी र म जाँदै। अब यस्तो रमाइलो ती बहिनी कहाँ गइन्?
मोबाइल जतन गरायो कता गन्ती
ओके खै कता गइन्। अब हामी फर्केर आयौँ अनि आइसक्रिम खाँदैछौँ, अरू हामीले केही खाएन। अनि अलिअलि सपिङ गरेछौँ, एउटा घरै लड्दैछौँ।
नखाएको किन्यो पैसा घर भनौँ है।
हेलो, फेरि पनि स्वागत छ। मैले हिजो भिडियो इन्डिङै गरिनँ होइन, बिर्सेछु के, अनि त्यो भएको भएर अहिले गर्दैछु। हिजो चाहिँ हामी मम्मी र म भएर विक्रम बाबा दर्शन गर्न गएको थियौँ। विक्रम बाबा मेला चाहिँ चैते दसैँमा सुरु हुन्छ पूर्णिमासम्म होइन। अनि 15 दिने मेला हुन्छ। त्यहाँ एउटा जङ्गलको बिचमा गएर पूजा गर्ने, सालको बोटमा पूजा गर्ने चलन छ। हजुरहरूले अगाडि भिडियोमा पनि हेरिसक्नु भएको छ होला। अनि त्यहाँ गएर चाहिँ मम्मीले चाहिँ बाहिर खासै केही नै खानुहुन्न, अनि मैले पनि बिहान बिहान थियो त्यस्तो बाहिरको केही पनि खाइनँ। हाम्रो घरबाट जम्मा 25 मिनट मात्र टाढा हो, अनि त्यस्तो केही खाएर खाना चाहिँ, तर एउटा आइसक्रिम बिहान बिहान पनि आइसक्रिम चाहिँ खाएको थियौँ। अनि हामीले फ्रुट्स लगाएको थियौँ, त्यो फ्रुट्स पनि हामीले बाटोमा खाँदै खाँदै आएको थियौँ। अनि बाटोमा यता आएपछि चाहिँ खायौँ। अनि मलाई चाहिँ एकदम भाँडाहरू किन्न होइन, घर सजाउने कुराहरू भाँडाहरू त्यस्तो किन्न मजा लाग्छ। अनि अब कपडाहरू त हाम्रै पसल छ नि त, अनि मैले पनि हल्का फुल्का अनलाइन गरिरहेको छु। त्यो भएको भएर चाहिँ हामीले कपडा किन्न प्रब्लम परेन। अनि फलफुल तरकारी अब हाम्रो आफ्नै पसल भयो, कपडा पनि आफ्नै पसल छ है। अनि अरू चाहिँ मैले केही पनि किनिनँ, तर मलाई अहिले चाहिएको थियो। अनि बहिनीले दालमोट बनाएको थिएँ, दालमोट लिएर आइदिएँ उसलाई। उसले अब त खाइ पनि सक्यो नि यो भिडियो बनाउने बेलासम्म, मैले बिर्सेछु हिजो। अनि त्यही भएर उसलाई 1 किलो दालमोट लिएर आइदिएँ, त्यति हो खानेकुरामा चाहिँ। अनि त्यसपछि यहाँ मैले ल्याएको छु कि कस्तो राम्रो हेर्नु न बाउल, यस्तो राम्रो कस्तो देखेँ। अनि अब हजुरहरूलाई मनपर्छ कि मन पऱ्यो कि नै चाहिँ मलाई थाहा छैन, तर मैले चाहिँ यो मलाई सुरुमा चाहिँ 120 भन्नुभएको थियो पर पिसको, अनि मैले 6वटा लान्छु मिलाइदिनु न भनेको, अनि उहाँले मिलाइदिनु भयो। अनि मैले लिएर आएँ। कस्तो राम्रो राम्रो छ। हाम्रो घरमा चाहिँ यस्तो खाले बाउल थिन त थियो, तर सानोमा थियो कि, अलि यो चाहिँ ठुलो साइज छ नि त। अनि मलाई एकदम मन पर्यो, मलाई देख्दा बित्तिकै मन पर्यो। मलाई यस्तो भाँडाहरू किन्न एकदम मजा लाग्छ। म धेरै जसो कतै घुम्न गयो भने भाँडा नै लिएर आइरहेको हुन्छु। अनि अर्को पनि मलाई देख्दा बित्तिकै कस्तो राम्रो लाग्यो, हाम्रो घरमा भयो भन्दा युनिक छ नि त यो अलिकति। अनि त्यसपछि मलाई यो पनि मन पर्यो, अनि मैले यो पनि ल्याएँ। हजुरहरू पनि त्यहाँ मेलामा जानुभयो भने लिएर आउनु हो। आज चाहिँ लास्ट दिनै हो क्या हो हुन त, अब लास्ट मेरो भिडियो आउन्जेलसम्म त मेला पनि सकिन्छ होला।
जे भए पनि मलाई राम्रो लाग्यो। अनि मैले यो ग्लास, यस्तो खाले ग्लास 6 पिस होइन, अनि त्यसपछि त्यस्तो खाले बाउल भने पनि बल भने पनि जे भने पनि कचौरा हो होइन, हामी नेपाली टिपिकल नेपाली भाषामा भन्दा। अनि यो, अनि यो, अनि त्यसपछि नानीलाई चाहिँ खानेकुरा त्यति हो। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मलाई यसरी नै माया गरिदिनु होला होइन।